नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ यसको मिति घोषणा भइसकेको छ र आज भर्खर चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ जुन पब्लिकमा निष्कासन गरेको आइपिओ रहेको थियो सो आइपिओको चाहिँ आज अन्तिम दिन रहेको छ र आज अन्तिम दिनमा चाहिँ यो कम्पनीमा चाहिँ कति आवेदन परेको छ र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्नेछ र त्यसै गरी चाहिँ यसको आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुन सक्ला र त्यसै गरी स्वस्तिक लघुवित्तले चाहिँ आजदेखि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यसमा कति आवेदन पर्यो आज सोको बारेमा कुरा गर्ने नै छौँ। र त्यसै गरी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ फाइनली क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति र समय र मितिको पनि घोषणा गरेको छ, कतिजनालाई पर्नेछ सोको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू आज भर्खर बन्द भएको, अघि 5 बजे बन्द भएको चाहिँ तपाईँको पब्लिकको निम्ति खुलेको हिमस्टार ऊर्जा कम्पनी थियो। सो कम्पनी चाहिँ आज भर्खर अघि बन्द भएको छ र सो कम्पनीले चाहिँ करिब आफ्नो चुक्ता पुँजी 37 करोड 30 लाख रुपियाँ मूल्य बराबरको करिब 30% हुन आउने करिब 11 करोड 19 लाख रुपियाँ मूल्य बराबरको करिब 11,19,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। आयोजना प्रभावितलाई 1,86,500 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति 93,250 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि नै आइपिओ चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि चाहिँ असार 24 गतेदेखि चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गरेको छ। यस कम्पनीले करिब 7,73,975 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ अघि भर्खर चाहिँ बन्द भइसकेको छ अघि 5 बजे। र 5 बजेसम्म चाहिँ यो कम्पनीको आइपिओमा कति आवेदन पर्यो त भनेर कुरा गर्ने हो भने चाहिँ सिडिएससीले जनाएअनुसार चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ करिब 19,92,242 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 19,92,242 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने जसमा चाहिँ लगानीकर्ताहरूले करिब 2,33,47,330 किताको लागि चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन पर्यो भन्दाखेरि चाहिँ करिब 30 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको करिब 7,73,975 किता चाहिँ यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ निष्कासन गरेको हुनाले र यसमा चाहिँ मागभन्दा बढी नै यसमा आवेदन परिसकेको हुनाले सो चाहिँ गोला प्रथाद्वारा चाहिँ अब बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा 77,397 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर हात पार्नुहुनेछ। 77,397 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ 10 किता हात पार्नुहुनेछ भने सोही मध्ये चाहिँ थप 5 जनाले चाहिँ 11-11 किता पनि हात पार्नुहुनेछ भने बाँकी रहेको 19 लाखजना लगानीकर्ताहरूको चाहिँ हात चाहिँ खाली हुने चाहिँ सम्भावना चाहिँ रहेको छ। साथीहरू हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने एनआइसी एसिया क्यापिटल लिमिटेडले चाहिँ जनाएअनुसार चाहिँ यो कम्पनीको चाहिँ हाल अब डाटा भेरिफिकेसनहरूको कामहरू चाहिँ अब भइरहने र त्यसपछि चाहिँ सकेसम्म चाहिँ अर्को हप्तासम्ममा चाहिँ शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ तयारी गरिरहेको छ। र यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओ जो जो साथीहरूले भरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ यो भिडियो जो जसले हेर्नु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। हिमस्टार ऊर्जा कम्पनी ठिकठाकै कम्पनी रहेको छ होइन। यसको इपिएस चाहिँ करिब 29 पैसा माइनसमा रहेको छ भने नेटवर्थ चाहिँ करिब 99 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ ओपनिङ रेन्ज चाहिँ करिब 257 रुपियाँसम्म चाहिँ हुनेछ, जसलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्दछौँ। साथीहरू त्यसै गरी चाहिँ आजदेखि चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको चाहिँ हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको थियो र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो चुक्ता पुँजीको करिब 40% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले करिब 2,31,000 किता आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 23 100 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ आज यो कम्पनीको आइपिओ चाहिँ करिब 25 मिनटमा नै ओभर सब्सक्राइब चाहिँ भएको थियो। र यो कम्पनीको आइपिओमा चाहिँ आज कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ फरेन इम्प्लोइले चाहिँ बेलुका अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब 18,171जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ करिब 2,78,950 किताको लागि चाहिँ यसमा चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 12.10 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइलाई चाहिँ जम्मा 2,310जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ भने यो कम्पनीको आइपिओ चाहिँ असार 27 गतेदेखि चाहिँ साउन 9 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओको चाहिँ समय सीमा चाहिँ रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको है। यो चाहिँ त्यसपछि बल्ल अनि हाम्रो जेनरल पब्लिकको निम्ति खुल्नेछ। साथीहरू, अब हामी फाइनल्ली कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको। फाइनल्ली यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति र समयको घोषणा चाहिँ गरिसकेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको चाहिँ लामो समय भइसकेको थियो। करिब आफ्नो जारी पुँजी करिब 90,91,16,300 रुपियाँ मूल्य बराबरको चाहिँ करिब 49% बराबरको करिब 44,54,59,600 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 44,54,960 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 9,09,101 किता र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति करिब 35,45,500 किताको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ यसले निष्कासन गरेको थियो, जुन चाहिँ फरेन इम्प्लोइको निम्ति बाँडफाँड भइसकेको थियो भने चाहिँ यस कम्पनीले असार 18 गतेदेखि असार 22 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 29,42,670 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो है। यो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओमा कुल आवेदकहरूको सङ्ख्या 21,20,837जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। करिब 2,56,27,110 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 8 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। करिब 8 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने चाहिँ चान्स चाहिँ हुनेछ है। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अलि धेरैजना लगानीकर्तालाई नै पर्ने चान्स चाहिँ रहेको छ। जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँको मागभन्दा बढी चाहिँ यस कम्पनीको आइपिओ परेको कारणले गर्दाखेरि चाहिँ गोला प्रथाद्वारा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ करिब 2,94,267जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर हात पार्नुहुनेछ। 2,94,000 भनेको करिब करिब 3 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पार्नुहुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको फ्यामिलीमा 5-6 जनाबाट भर्नुभएको छ भने चाहिँ एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बेसी नै हुनेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ बिक्री प्रबन्धको रूपमा रहेको प्रभु क्यापिटल रहेको छ र प्रभु क्यापिटलले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्ने चाहिँ मिति, स्थान र समयको चाहिँ घोषणा चाहिँ गरिसकेको छ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ असार 29 गते चाहिँ आइतबारको दिन चाहिँ बिहान 9 बजे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड चाहिँ हुनेछ, जुन चाहिँ प्रभु क्यापिटलको चाहिँ हेड अफिसमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। र यो कम्पनीको आइपिओ तपाईँले त्यसपछि चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ आइपिओ परोस् होइन। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ अब धेरै धेरै चाहिँ शुभकामना रहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ परोस्। र यो कम्पनी चाहिँ ठिकठाकै कम्पनी रहेको छ है। यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 1 रुपियाँ 55 पैसा रहेको छ।
जुन चाहिँ आर्थिक वर्ष 81-82 को अनुसार भने नेटवर्थ चाहिँ करिब 97 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि 292 रुपियाँसम्म चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज हुने चान्स हुनेछ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ तपाईँहरू सबैजनालाई परोस्, फेरि एकचोटि शुभकामना रहेको छ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो कि थिएन र कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।